यो हामी लास्ट माइल इलेक्ट्रिफिकेसनको काम अन्तिम अन्तिम चरणमा छ। यसको लागि यो वैकल्पिक ऊर्जाले विगत लामो समयदेखि विकट गाउँहरूमा जुन किसिमको काम गरेको छ, त्यसले गर्दा नेपालको ऊर्जा क्षेत्रमा वास्तवमा विकट र विपन्न परिवारहरूमा एकदम ठुलो योगदान गरेको छ। यसको लागि वैकल्पिक ऊर्जाले ऊर्जा बधाईको पात्र नै हुनुहुन्छ। अझै हामीले धेरै गर्नु छ। अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ। त्यो भएकोले यो इनर्जी एफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय अहिले चार्जिङ स्टेसन, हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने हो र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ। त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ। अब बोर्डबाट, अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलर अहिले नेपालमा सोलरको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। त वर्ल्डमा अहिले सोलर यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलर अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलरको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन क्यानलहरूमा हामी सोलर चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कार्यदलले काम पनि गरिरहेछ। इरिगेसन क्यानलहरूमा प्राइभेट सेक्टरलाई सोलर ओपन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यसको कार्य योजना पनि बनिरहेको छ। अनि यो सोलरलाई हामी प्रमोसनै गर्ने हो, सोलरलाई हामी रेस्ट्रिक्सन गर्दैनौँ। नेट मिटरिङको मार्फतबाट र ग्रिड सोलरको मार्फतबाट र grid plus battery storage, grid plus battery स्टोरेजमा पनि हामी जान्छौँ, solar grid plus battery storage। त्यो हुनाले हामी यसलाई अगाडि नै बढाउने चरणमा छौँ। त्यस्तै गरेर मलाई लाग्छ नेपालमा यो विन्ड पावरको अलिकति अहिलेसम्म त्यति इन्ट्रेस्ट देखाएर आएको देखिँदैन। कुनै प्राइभेट सेक्टरले कुनै ठाउँमा विन्ड पावर चाहिँ इन्ट्रेस्टेड छ भने त्यसमा हामी प्रमोसन गर्न एकदमै चाहिँ सपोर्ट गर्न तयार छौँ। त्यसको लागि गरिने पिपिए, पावर पर्चेज एग्रिमेन्टमा कसरी हामीले प्रमोसन गर्नुपर्ने त्यसमा पनि हामी एकदमै इफेक्टिभली काम गर्न तयार छौँ।